धन्यवाद आजको सफल र कुशल सञ्चालक अनुप बुढामगर भाइलाई र ढोरपाटन आरक्षणद्वारा स्वदेशी मगरात भूमि अतिक्रमण विरुद्ध सांस्कृतिक प्रतिरोधात्मक कार्यक्रमको प्रमुख अतिथि र राष्ट्रिय मुक्ति क्रान्तिको केन्द्रीय अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोज्यू, साथै राष्ट्रिय मुक्ति क्रान्तिका विभिन्न नेताहरू र यो ढोरपाटन शिकार आरक्षण विरुद्धको यो सांस्कृतिक प्रतिरोधात्मक कार्यक्रममा अहोरात्र खट्ने प्रदेश मगर सङ्घको प्रदेश अध्यक्ष लगायतका टिमहरू र सहमित्र साथीहरूलाई जेदो छोरले सेमिङ पाउ सँगै मगरात अभिवादन टक्र्याउन चाहन्छु। मगरात अभिवादन। मलाई लाग्थ्यो विगतमा वास्तवमा मैले जन्मिँदै हारेर आएको मान्छे भनेर मैले आफूले आफैलाई सम्बोधन गर्ने गरेको छु। जन्मिँदै हारेर आएको मान्छे आज यो हारेको मान्छेहरूको अनुहार देख्दा मलाई एउटा ऊर्जा आएको छ। वास्तवमा मलाई पनि यही एकल नस्लीय राज्य सत्ताले हार्ने बनाएको थियो। न मसँग भाषा छ, न मसँग शिक्षा छ, न मसँग संस्कृति छ, जसले गर्दा म हारेको मान्छे भनेर स्वीकार्न चाहन्छु। र हुन त म मगर हो। त्यस्तै गरी हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा कैयौँ मगरहरूलाई हार्ने बाटोतिर उन्मुख गराउँदैछ यो एकल नस्लीय राज्य सत्ताले। त्यसको विरुद्धमा लड्नका लागि म आज ढोरपाटन शिकार आरक्षणको मुद्दालाई आत्मसात गर्दै अगाडि बढेको छु। जब मेरो समुदायलाई बर्बरपूर्ण तरिकाले दमन भएको मेरो आँखाले देख्यो, त्यसपछि म राज्यको विकल्पमा वैकल्पिक शक्तिको रूपमा उदय भएर म तपाईँहरूको बिचमा आइपुगेको छु। मान्नुहोस् या नमान्नुहोस्, तर जब म लड्दै गर्दा, जब मेरो शरीरबाट पसिनाहरू झर्दै गर्दा, जब मेरो उम्लिँदो रगत पोखिँदै गर्दा यो कुराको महत्त्व यहाँहरूले बुझ्नुहुनेछ, जसले गर्दा आफ्नो अधिकारको जितको पक्षमा लड्नुहुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। हो या होइन भन्नुहोस्, आज हामी के का लागि जुटेका छौँ यहाँ? ढोरपाटन शिकार आरक्षणको विरुद्धमा वैकल्पिक शक्ति निर्माण गर्नका लागि र जनताबाट जुन खालको राज्यले क्रूर दमन गरिएको छ त्यसको विरुद्धमा आज हामी ऐक्यबद्ध भएर शिकार आरक्षण विरुद्ध अगाडि बढ्न लम्किरहेका छौँ। जुन हिसाबले पूर्वोक्त मित्रहरूले यहाँ राख्नुभयो र यो राष्ट्रको गरिमामय पदमा पुग्नुहुने उपप्रधानमन्त्री राजेन्द्र महतोज्यूले पनि राख्नुभयो, विभिन्न समुदायका आफ्नै आफ्नै खालका क्रान्तिहरू भए, त्यो क्रान्तिले सार्थकतामा पुर्याउन सकेन, मात्रै पुर्यायो त कहाँ, एक नस्लीय राजकाजमा पुर्यायो। उनीहरूलाई राजकाजमा पुर्याउने खालको भूमिकाबाट कसै आमाहरूको काख रितिए, कसै बहिनीहरूको भाउजूहरूको सिउँदो पुचियो, मात्रै फगत एकल नस्लीय राज्य सत्तामा पुग्ने त्यो नस्लीय चिन्तन राखेका व्यक्तिहरूका लागि मात्रै लडेका थियौँ त हामी। त्यसका निम्ति हामी लडेका थिएनौँ। यो देशमा बस्ने विभिन्न समुदायहरूको अधिकारको लागि, विभिन्न संस्कृतिहरूको संरक्षण गर्नका लागि, विभिन्न समुदायमा रहेको शिक्षालाई आफूले पठन र पाठन गर्नका लागि आजको र हिजोको त्यो सङ्घर्ष थियो। र आजको त्यो सङ्घर्षमा उपलब्धि हामीले के पायौँ त भन्दा ढोरपाटन शिकारे शिकार आरक्षणद्वारा त्यहाँका जनताहरूको सम्पत्ति, त्यहाँको जनताको बालीनाली, त्यहाँका जनताका चरीचरण गर्ने भूगोलहरू, त्यहाँका जनताका लगाइएका पालिएका पशुहरूलाई त्यहाँका जङ्गली जनावर लाएर मार्ने काम जसरी गरियो त्यसको विरुद्धमा आज सांस्कृतिक क्रान्ति सँगैको राष्ट्रिय मुक्ति क्रान्ति हो। छुट्टै राष्ट्रिय मुक्ति क्रान्ति भनेको छुट्टै चाहिँ अद्भुत केही पनि होइन। जहाँ पीडा छ त्यहाँ राष्ट्रिय मुक्ति क्रान्ति छ, जहाँ राज्यले गरेको क्रूर दमन छ त्यहाँ राष्ट्रिय मुक्ति क्रान्ति छ, जहाँ समुदायले गरेको प्रेरणालाई आत्मसात हुन नदिन कुन नलायक खालको चाहिँ प्रयास गरेको छ त्यसको विरुद्धमा राष्ट्रिय मुक्ति क्रान्ति छ त्यहाँ। त्यसले गर्दाखेरि विभिन्न क्रान्तिहरूलाई एकीकृत गर्दै आज राष्ट्रिय मुक्ति क्रान्तिको अभियानमा लामबद्ध रूपमा हामी अगाडि बढिरहेका छौँ, जसले गर्दा हामीले 101 कार्यक्रम बनाउँदाको त्यो कार्यक्रम बनाउने व्यक्ति मध्येको एउटा म पनि हुँ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका प्रदेशहरूमा संवादात्मक कार्यक्रम गर्दै देशभरिका 5वटा ठुला कार्यक्रमहरूको हामीले आयोजना गरेका थियौँ। राष्ट्रिय मुक्ति क्रान्ति जनताको बीचमा गएको मात्रै 2 महिना पनि पुगेको छैन, तर जनताको बीचको आशालाई आत्मसात गर्न त सफल भएको छ। यो कुरा म यहाँहरूलाई पनि भन्न चाहन्छु। त्यस कारणले गर्दा 5वटा कार्यक्रम मध्ये मैले दाङको थारूहटको हजारौंको सङ्ख्यामा थारूको सम्पत्ति राज्यले गुठीको नाममा परिणत गरेर त्यहाँको अवस्था दयनीय बनाएको थियो। त्यसको विरुद्धमा राष्ट्रिय मुक्ति क्रान्तिको थारूहट सांस्कृतिक प्रतिरोध कार्यक्रम हामीले राखेका थियौँ र त्यहाँ हामीले कार्यक्रम सफल बनाएर मगरातको भूमिमा आउँदै गर्दा मलाई दया लागेर आयो, मलाई दया लागेर आयो। कुनै पार्टीबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिहरूले जनताको भाग्य र भविष्यप्रति उन्मुख नभएर गलत भरम फैलाएर ढोरपाटन शिकार आरक्षणको विरुद्धमा जानु हुँदैन है भन्ने खालको जुन सन्देश जनताको बिचमा प्रवाह गर्ने काम गरियो, उहाँहरूलाई म यहीँबाट खबरदारी दिन चाहन्छु। वास्तवमा यही जनताले जिताएको व्यक्ति हो जनप्रतिनिधि। देशमा 3 खालका कानुनहरू छन्। त्यो जनप्रतिनिधिले विभिन्न गाउँपालिकामा यो विषयमा छलफल भइरहेको छ, तर खै त जनप्रतिनिधिहरू यो विषयमा चिन्तन र मनन गरेको कुरा मैले त देखिनँ त। त्यसको विरुद्धमा आज हामी दाजुभाइहरूको घर घरमा हातेमालो गर्न गइरहेका छौँ। अब हामीले राष्ट्रिय मुक्ति क्रान्तिको ग्राम गणतन्त्र भनेको के हो? ग्राम गणतन्त्र हामी अब यो मगरात भूमिमा सञ्चालन गर्न चाहन्छौँ। ग्राम गणतन्त्रले के काम गरेछ भन्दा स्थानीय तहको सरकारको वैकल्पिक सरकार अब हामी निर्माण गर्दैछौँ। विश्व इतिहास यहाँहरूले राम्रोसँग पढिराख्नु भएको होला। ग्राम गणतन्त्र मार्फत स्थानीय तहको सरकारलाई हामीले च्यालेन्ज गर्छौँ। यो देशमा अब कानुन दुईवटा कानुन हुनेछ, एउटा स्वदेशी कानुन, एउटा विदेशी कानुन। स्वदेशी र आप्रवासी जुन यो प्र्याक्टिस बोलिभियामा भएको छ, जुन यो प्र्याक्टिस क्यानाडामा भएको छ, जुन यो प्र्याक्टिस अस्ट्रेलियामा भएको छ, जुन यो प्र्याक्टिस ल्याटिन अमेरिकामा भएको छ। आज यो देशका मूलवासी समुदायहरूले अपनत्व गर्न सक्ने कानुन यहाँ बने त भन्दा चाहिँ बनेन। त्यसका निम्ति आज हामी यहाँ अभियानको बाटोमा हिँड्दै गर्दा सङ्घर्षको बाटोबाट हामीले ग्राम गणतन्त्रको अभ्यास अब हामी यहाँबाट सुरु गर्छौँ। त्यो जनताको पक्षमा जन्मिएको यो शरीर पार्थिव होस् तर मलाई मतलब छैन, तर जुन दिनसम्म म बाँच्छु त्यो दिनसम्म यो क्षेत्रको देवेन्द्र पौडेलको म टाउको दुखाइको विषय बन्नेछु। यो क्षेत्रको जनार्दन शर्माको म टाउको दुखाइको विषय बन्नेछु। यो क्षेत्रका अनन्य माननीय राजनैतिक पार्टीहरूको विकल्पमा म टाउको दुखाइको विषय बन्नेछु, जसले गर्दा आज राष्ट्रिय मुक्ति पश्चिम कमानको जुनतारा पुनमगरले त्यहाँका जनताहरूको सेन्टिमेन्ट पूर्ण रूपमा तानिसक्यो रे, अब हाम्रो के हुन्छ हालत भन्ने खालको पक्षमा म छु। तर यो कुरामा तपाईँहरूले साथ दिने या नदिने यो तपाईँहरूको हातमा छ। त्यसो भएको हुनाले हामीले भन्ने गरेका छौँ, आज हामीले यहाँ ढोरपाटनको कार्यक्रम बुर्तिबाङमा गर्दै गर्दा हामीले त्यहाँ कार्यक्रमको आयोजना गरेका थियौँ। विविध कारणले गर्दा कार्यक्रम हुन सकेन। सङ्घर्षका कार्यक्रमहरू हामीले लगतै उठाउनेवाला छौँ। पश्चिम कमानको हेडक्वार्टर दाङमा रहनेछ र उप हेडक्वार्टर बुर्तिबाङमा रहनेछ, जसले गर्दाखेरि राष्ट्रिय मुक्ति क्रान्तिले ढोरपाटन शिकार आरक्षणको विरुद्धमा विभिन्न कार्यक्रमहरू गर्दै अगाडि बढ्ने प्रक्रियामा छ। यति बेलामा म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु र यति भन्दै गर्दा जसरी यो देशका पालेहरूले जुन खालको क्रूर दमन गरेको छ, जाति व्यक्ति कानुनले त्यो क्रूर दमन गर भनेर भनेको छैन, तर यो पालेहरूले व्यक्तिगत रूपमा आफ्नो वर्चस्व जमाएर जनतालाई जुन खालको क्रूरतापूर्ण तरिकाले दमन गरेको छ, त्यसको विकल्पमा र त्यसको विद्रोहमा जुनतारा पुनः आइपुगेको छ। यो मान्नुहोस् कि नमान्नुहोस् साथीहरू। त्यसो भएको हुनाले हामीले भनेका छौँ, जुन कार्यक्रम हामीले त्यहाँ राखेका थियौँ त्यो कार्यक्रम हामीले यहाँ प्राविधिक कारणले गर्दा यहाँ राखेका छौँ र त्यो भूगोललाई, त्यो जनताको समस्यालाई भोलि बिहान हामी अवलोकनको कार्यक्रम राखिरहेका छौँ। खास गरी जनताको समस्या के हो त त्यहाँ भन्ने विषयमा हामीले चाहिँ ढोरपाटनमा गएर प्रत्यक्ष जनताको समस्यालाई बुझेर अगाडि बढ्नेवाला छौँ। त्यसो भएको हुनाले अब हामीले देशमा तपाईँ हाम्रो विश्वास गाउँघरमा सिद्धिसक्यो। यो देशका मारवाडीहरूले दाजुभाइ दिदीबहिनीहरूभित्रमा पनि अविश्वास सिर्जना गरिदिइसके। तर किन भन्नुहुन्छ भने मारवाडीहरूले तपाईँहरूको घर घरमा कसैको श्रीमती झुन्ड्याइदिएको छ, कसैको श्रीमानले आत्महत्या गरेको छ र कसैको भाइ भाइ दिदी बहिनीमा पनि टुटफुट ल्याइदिएको छ। यो मारवाडीहरूले गरेको छ। यहाँ जति पनि ब्याङ्कहरू छन् यो मारवाडीहरूको ब्याङ्क हो। जनताको पक्षमा कहिले पनि यो ब्याङ्कहरू लाग्नेवाला छैन। तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्, तपाईँको घरहरू पाखामा छ भने त्यो ब्याङ्कले तपाईँलाई लोन दिन सक्दैन। तपाईँको घर बुर्तिबाङमा छ भने तपाईँलाई त्यो ब्याङ्कले लोन दिन्छ। यसमा किन त विभेद भन्दा यो देशका मारवाडीहरूले जनतालाई पूर्ण रूपमा सोचिसकेर आज यो जनता पूर्ण रूपमा रित्तिसक्यो, देश टाट पल्टिसक्यो। जनताबाट कमाएको विश्वासको पुँजीलाई पुँजीकृत गर्न किन सकेन यहाँ देशका मारवाडीहरूले? ठुला ठुला कम्पनीहरू यो देशमा किन खोल्न सकेन मारवाडीहरूले? त्यसको विकल्पमा राष्ट्रिय मुक्ति क्रान्तिले वैकल्पिक अर्थ प्रणाली ल्याएर जनताको समस्यालाई हल गर्ने योजनामा हामी छौँ। त्यसका सोर्सहरू के हुन् त भन्दा त्यसका सोर्सहरू हामीसँग बहुमूल्य जडीबुटीहरू हुन्। जबकि 1 किलो जडीबुटी लाखौँको पैमानामा पर्ने गर्छ, जबकि हजारौँ जडीबुटीहरू हामीसँग छन् र हजारौँ हामीसँग खानीहरू छन्। त्यसको उत्खनन गर्नका लागि राष्ट्रिय मुक्ति क्रान्ति यो देशको वैकल्पिक अर्थ प्रणालीको विकास गरिरहेको छ। त्यसो भएको हुनाले जुन हिसाबले तपाईहरुको बीचमा म आउँदैछु, हामी आउँदैछौँ र जनताको आशा र भरोसाको केन्द्र बनेर अब आउनुपर्छ भनेर मैले यो कुरा मगरातका भूमिमा बस्ने सम्पूर्ण समुदायहरूले आफ्नो अधिकारको लागि बलिदानी दिन तयार छन् अध्यक्षज्यू भन्दा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी सँगै रोएको एउटै हलमा। यो कुरा मान्नुहोस् या नमान्नुहोस्, मगरातका जनताहरूले आफ्नो अधिकारको बारेमा आफ्नो ज्यान र लाई समाप्त पार्न पनि हामी तयार छौँ, तर अधिकारको निम्ति भन्दै गर्दा बलिन्दार आँसु चाहिँ अध्यक्षले यहाँ हामी सबैले कमेन्टमेन्ट गर्दाखेरि त्यो आँसु उहाँले झार्नु भएको थियो। त्यसको विकल्पमा मलाई लाग्यो कि हो वास्तवमा मुद्दा त आफ्नो ठाउँमा छँदैछ, भावनाले पनि अब हामीलाई काम गर्छ है भन्ने खालको विषय भइसकेपछि त्यहाँबाट हामीले सङ्कल्प गरेर राष्ट्रिय मुक्ति क्रान्तिलाई पनि हामीले अब जनताको बिचमा धोका होइन विश्वास दिनुपर्छ भन्ने कुराको सङ्कल्प त्यो दिनदेखि हामीले गरेका थियौँ। हामीले अन्याय गर्यौँ त भन्दा अन्याय हामीले गरेनौँ। जनताको साझा समस्यालाई सम्बोधन गर्ने सवालमा नेतृत्व गर्दै गर्दा मर्न पनि सक्छ, बलिदानी हुन पनि सक्छ। त्यसको विकल्पमा हामीले भनेका छौँ राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा भनेको अभियानमा निरन्तरता, सङ्घर्षमा चोट र विद्रोहको तयारी। कस्तो हो त विद्रोहको तयारी? अब यहाँ यो विषय लिएर जनताको बिचमा आउँदै गरेको छु। त्यस कारणले गर्दाखेरि जुन हिसाबले गाउँ गाउँ बस्ती बस्तीमा पनि आज हामीले विद्रोह गर्दै गर्दा जनताको घर घरबाट पिठो, जनताको घर घरबाट खाजा, जनताको घर घरबाट नुन र पानी लिएर पनि हामी सङ्घर्ष गर्नका लागि समर्पित भएर अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि जुन हिसाबले यो क्षेत्रीय मगर सङ्घ लगायतका नेतृत्व साथीहरूलाई मैले भनेको छु, यो देशको अर्थ प्रणालीमा सुधार ल्याउन सकेनौँ भने अबको क्रान्तिहरू सफल हुन सक्दैन। त्यसका निम्ति हामीले वैकल्पिक अर्थ प्रणालीको विकास गरेका छौँ, जसले गर्दा यो जनताको बिचमा यो आशा लगेर जानुपर्छ भन्ने कुरा हामीले गरिरहेका छौँ। त्यसो भएको हुनाले ढोरपाटन शिकार आरक्षणको विरुद्धमा शीर्षक वाइज तरिकाले राज्यलाई टाउको दुख्ने हिसाबले अबको सङ्घर्षका कार्यक्रमहरू बन्दै जान्छन्, सङ्घर्षका कार्यक्रमहरू बनिरहेका हुन्छन्। यो कुरा ख्याल राख्नुहोस्। जुन दिन जुनतारा आफू आफैमा समाप्त हुन्छ त्यो दिन मात्र यो ढोरपाटनको मुद्दा समाप्त होला, होइन भने जुन दिनसम्म जुनतारा त्यो ठाउँमा रहन्छ ढुक्क रहनुहोस्, तर त्यो सङ्घर्षको कार्यक्रमहरू अगाडि बढाउँदै जान्छ। कहाँ कसरी कुन ढङ्गबाट लड्नु पर्ने हो त्यसको लागि पनि जुनतारा तयार छ भन्दै टाढा टाढाबाट आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले मेरो भाषण सुनाउनको लागि तपाईँहरूलाई मैले यहाँ ल्याएको होइन। तपाईँहरू पनि हार्दै हुनुहुन्छ, मैले त हारिसकेँ, तर हारेको मान्छेको क्रान्ति अब कस्तो हुँदो रहेछ भनेर चिनजान गर्न मात्रै तपाईँहरूसँग आइपुगेको। त्यसो भएको हुनाले जुन हिसाबले आज ठाउँ ठाउँबाट गाडीमा चढेर आउनु भएको छ, सकुशल रूपमा यहाँको यात्राको शुभकामना रहोस्।
तपाईहरुलाई धुलो धुवाले सबै कुराले असर गरेको होला आफ्नो अधिकारको लागि यहाँ आउँदै गर्दा, त्यो कुराका क्षमा याचना माग्दै अहिले फर्किने क्रममा पनि जुन गाडीमा आउनुभएको थियो त्यो गाडीमा सकुशल रूपमा यहाँहरूले आफ्नो घरमा प्रस्थान गरिदिनु होला। र आजको यो कार्यक्रम ढोरपाटन शिकार आरक्षणको विरुद्धमा थियो। मैले तपाईहरुलाई दिनभरि भोकभोकै राखेको छु। त्यो दिन मलाई ऐतिहासिक दिन हुनेछ, जुन तपाईहरुले पानी खाएर मात्रै यो समय बिताइराख्नु भएको छ। तर कुनै न कुनै ढङ्गबाट यो भोको पेटलाई भर्ने मेरो एउटा योजना छ। भोको पेटलाई भर्ने म कार्यक्रम लिएर आउँछु भन्ने विषय राख्दै आजको यो सफलतापूर्वक सम्पन्न भएको कार्यक्रम समापन भएको घोषणा गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जेदो छोरले सेमिङ पाओ। जय मगरात,